भर्खर लभ परे जस्तो। बिहा गरेको चाहिँ कति वर्ष भयो साथीहरू? फर्क्यौँ, यस्तो रिस त उठिजाने भर्खरसम्म। खोला भनेको त, खोला भनेको अलि ठुलो पाइन्छ क्या भनेर खोजेँ, अनि उहाँ रिसाउनु भयो। अनि यहाँ चाहिँ कति राम्रो फुल हो आम्मा साथीहरू। बुढी मलाई 100 रुपियाँ ल्याऊ भन्दै त्यही एकछिन रेस्ट गऱ्यो भन्दा नि बस्ने यता। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। अनि भर्खर चाहिँ 2 बज्न लागेको छ साथीहरू, 2 बज्न लागेको छ। अनि हामी चाहिँ बाहिर निस्किनु लागेको बुढाबुढी। अनि त्यस्तो बाहिर भन्दा टाढा त होइन, घरबाट फुत्त बाहिर। अब त्यो अलिअलि सामानहरू किन्न छ कि, त्यो माइक्रोफोनहरू त्यस्ता त्यस्तै अलिअलि हेर्न छ। अनि म हजुरहरूलाई देखाउँदै जान्छु। अनि विशेष त साथीहरू यो मैले थ्रेडिङ चाहिँ गाउँ जाने बेलामा गरेको। अनि गाउँमा म कति महिना बसेँ, अनि त्यस पछाडि आएर पनि यहाँ कति भइसक्यो, अनि मैले गरेकै थिइनँ नि त, धेरै लामो समय भएको। अनि थ्रेडिङ पनि गर्न पर्ला भनेर विशेष चाहिँ थ्रेडिङ गर्छु सबभन्दा पहिला। अनि त्यस पछाडि के के हुन्छ हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ हिँड्यौँ, के गर्नु जाने होला?
खै बुढीले आज तालचोक गएर मोमो खुवाएर ल्याउँछु भनेर भन्नुभएको छ।
मारो मुझे मारो।
गाइसहरू कता हो? ए उ त्यहाँ कहाँ जानु भएको र? ए औ उता हिँड्नु जाऊँ उता र हेलो गरिदिनु यहाँ।
Hello hello.
उया एउटा के दाइहरूले हजुरलाई चिन्नु भएको रहेछ।
को दाइले?
खोइ के जाति नाम। अनि नमस्ते सुनाइदिनु। ल साथीहरू पुरै धुलो उडाएको छ। हामी बुढाबुढी चाहिँ दुईतिर भयौँ। ल केही भन्न छ? हेर्नु साथीहरू बिहा गरेको कति वर्ष भयो? कति वर्ष भयो अरे? अझै हामी के जस्तो छौँ रे?
एक वर्ष। बच्चा जस्तो।
यस्तो होइन, भर्खर लभ परे जस्तो। बिहा गरेको चाहिँ कति वर्ष भयो साथीहरू? कति वर्ष भयो? 6 7 7 7 वर्ष, 6-7 वर्ष भयो।
एक वर्ष।
कसैलाई हाम्रो लभ स्टोरी सुन्न मन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यही हो साथीहरू, अब चाहिँ हामी जान्छौँ। हल्का रमाइलो गरेको होइन, हामी कति 6-7 वर्ष भयो के हो बिहा गरेको त होइन र?
होला सायद।
छ्या बिहा जे चाहिँ के भन्नु भयो होला है साथीहरूले नि। कति वर्ष भयो र? मलाई त 6-7 वर्ष पुगे जस्तो भयो।
7 वर्ष पुग्यो।
6 पुगेर 7मा लाग्यो के हो
अँ।
होइन?
अँ।
ठ्याक्कै 6 पुगेर 7मा लाग्यो क्या?
ठ्याक्कै 7 पुगेर 8मा लाग्यो क्या।
कि 6 पुगेर 7 कि 7 पुगेर 8?
खै।
6 पुगेर 7मा लगाएको कि 7 पुगेर 8मा लगाएको, कन्फ्युज भयौँ। अहिले अब गएर बिहा दर्ता खोरालेर हेर्न पर्ला जस्तो। कति सालमा बिहा गरेको अरे?
खै।
छि, अब यस्तो त छन् साथीहरू। साथीहरू म चाहिँ अब सबभन्दा पहिला यहाँ थ्रेडिङ गर्न पर्यो। अस्ति नै मैले यहीँ गरेको थिएँ, त्यही भएर म थ्रेडिङ गरेर आउँछु साथीहरू। यहाँ त साथीहरू म चाहिँ थ्रेडिङ गरेर निस्केँ। ए थ्रेडिङ कस्तो गरेको?
दामी।
तर 50 रुपियाँ रहेछ। अस्ति नै त म त 35 हो कि 30 रुपियाँ गरेको जस्तो लाग्थ्यो। 50 रुपियाँ रे साथीहरू थ्रेडिङ गरेको। हो, केही छोइसकिन्छ छैन। म चाहिँ थ्रेडिङ गरेर निस्केँ। अनि यहाँ बाटो बनाउनु लागेको छ, पुरै धुलै धुलो छ साथीहरू बाटो। साथीहरू हामी चाहिँ फर्क्यौँ, यस्तो रिस त उठिजाने भर्खरसम्म पाइनै नपाइने हो साथीहरू कोही पनि। बल्ल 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 रिङ लाइट पाएर आएको छु, त्यही पनि मिडियम साइजको रे। कति ठाउँ डुल्दा डुल्दा यहीँ परानै फुस्किला जस्तो भयो। अनि त्यो माइक के साथीहरू, माइक्रोफोन त झन् पाइएन, त्यो ल्याइन। त्यो एयरपोर्टहरू लगाए नि हुन्छ, त्यही गर्न पर्ला। भेट्दिनँ नभेट्दिनँ, यो खोजे खोजे यति त्यस्तो उठेन र बल्ल बल्ल त्यही निकालेर आएँ। त्यही लिएर त्यो माइक्रोफोनहरूको बारेमा चाहिँ म घर गएर हजुरहरूलाई विस्तृत रूपमा भन्छु। अनि रिङ लाइट पनि म हजुरहरूलाई घर गएर देखाउँछु अनबक्सिङ गरेर, त्यही भएर मैले उहाँ देखाएन। अनि रिस पनि उठेको थियो, नभेटेर खोजे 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 धुलोमा उहीँ मोड नलाएर बल्ल बल्ल पाएर ल्याएको। यस्तो रिस दिमाग खराब, टाउको मात्र दुख्ने बनायो। त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु। अनि हजुरलाई म त्यो रिङ लाइट अनबक्सिङ गरेर देखाउँछु, म त्यसको प्राइसहरू पनि भनिदिन्छु। अनि त्यो माइक्रोफोनहरू फेरि मैले किन ल्याइनँ, कति पैसा भन्छु, म त्यो सब भनिदिन्छु, हेर्दै गर्नु होला। रिङ लाइट चाहिँ उहाँ मेरो बुढाज्यूले समातेर हिँड्नु भएको छ साथीहरू। डिस्कस पर्यो भर्खरसम्म। जाति भएको नि बिरामी चाहिँ होला जस्तो बनायो हो साथीहरू। बिस्तारै बिस्तारै
तेरो छातीमा बल्छ र
खोला भन्ने त खोला भनेको
मलाई
ल केही भन्न छ ल।
होइन मेरो साथीहरू
कहाँ के भयो त होइन साथीहरू, अरूले हेरे हेर्छन्, हामीले यहाँ मात्र हेर्नु पर्यो कि यहाँ मात्रै?
त्यो हेर्न, त्यो फुच्चीलाई देखान कति राम्रो फुच्ची है।
खै बा मम्मीले गाली गर्ला किन रोयाको? गर्मी चाहिँ भयो हो। अनि रिङ लाइटै नभेटिने साथीहरू, माइक्रोफोनै नभेटिने। अनि यही पनि पहिला हेरेँ है, मिडियम साइज भनौँ। अनि त्यस पछाडि अलि ठुलो पाइन्छ क्या भनेर खोजेँ। अनि उहाँ रिसाउनु भयो फेरि, पोखरा जाम्ला अरे। अनि मलाई त हिँड्न झ्याउ लाग्छ हेर्ने, यही त यहाँ कस्तो ढौ हुन्छ। मलाई फेरि बाहिर निस्क्यो भने बिमारी चाहिँ हुन्छ कि साथीहरू, त्यही भएर मलाई बाहिर निस्किन मन लाग्दैन। त्यही भएर। अनि यहाँ चाहिँ कति राम्रो फुल हो आम्मा साथीहरू। अब साथीहरू म साह्रो साह्रो बोल्छु नि त, मलाई माइक्रोफोनको आवश्यक परेन, म यतिमै ठिक छ। पाउनले यहाँ परालै यत्रो मुठै खसालेर गएछ। एक यति भए नि भैँसी भए नि अगान्तो होला। ए साथीहरू, म त बाटोमा बटबटा नै हिँड्छु कि हाम्रो भैँसी ब्यायो अरे। मैले अस्ति नै भनेको थिएँ नि 20 गते किलो भनेर अझै ब्याएको छैन भनेर। त्यसले त कहिले म आएको के महिनाको 20 के महिनामा हो, कार्तिक, यो मङ्सिर, एक महिनापछि त्यो बेच्ने मान्छेले किलो भैँसी बिहानेको किलो उ गरेछन्, के अरे मिस्टेक गरेछन्। अनि त्यही भएर त्यस्तो भयो। 20 गते बिहान्छ भनेको त उहाँ एक महिना पछाडिको 20 गते बिहायो अरे। अनि हिजो बहिनीलाई फोन गरेको, बल्ल हिजो बिहायो अरे। अनि मैले पहिला पहिला साथीहरूलाई भनेको, अब फेरि आज त सुनाउनु पऱ्यो कि रे, त्यही भएर अब चाहिँ फेरि दुध र घिउ खान जाने हो फेरि। गाह्रो छ हौ साथीहरू। साथीहरू म चाहिँ घर आउन आउन लागेँ।
रिङ लाइट म त पुरा खुसी भएको छु साथीहरू। उताबाट गाडी आयो के अरे। साथीहरू मलाई उहाँले 100 रुपियाँ माग्दै हुनुहुन्छ। अनि यहाँ क्यामेराको मुखन्तर माग्नु पर्यो नि, बुढी मलाई 100 रुपियाँ ल्याऊ भन्दै होइन साथीहरू। हामी त उहाँ घुम्न ऊ गएर केही पनि नखाएर आइयो, किनकि मलाई त बाहिरको खान मन लाग्दैन साथीहरू, अनेस्टली भन्नुपर्दा जे खाए पनि घरै बनाएर खाने। पानीपुरी चटपटी खानु त मिठो हुन्छ नि साथीहरू। अनि अहिले घर आएर छटपट्टि त खाएको नखाएको त्यस्तै हुन्छ, सन्चो नभएर त्योभन्दा बरु नखाने। अनि एप्पल सेप्पल सुन्तला सुन्तला हो के अरे त्यही ल्याएपछि त नत्र बरु चटपटे जे खाए पनि घरै बनाएर खाएपछि राम्रो त बाहिर खाने। अन्त मलाई त अहिले घर आएर छटपट्टि छुटान्छ साथीहरू, त्यही भएर त खाएको नखाएको हुनभन्दा नखाएकै जाति। गर्मी भयो साथीहरू। म चाहिँ कपडा लिनको लागि यता छततिर आएँ। अनि भर्खर चाहिँ 4:30 भयो। अनि आएर पलट्टै फाल्ने। अनि त्यस पछाडि के अरे त्यही एकछिन रेस्ट गऱ्यो भन्दा नि बस्ने, यता त्यता पानी सानी खाने, यता त्यता गर्दै बस्दै गरेँ भर्खरसम्म। अनि त्यस पछाडि के अरे कपडा लिन आएको, कपडा पो सुकेको कि नै, बिहान मैले कति धेरै कपडा धोएको थिएँ नि त साथीहरू। अनि त्यही हो, कस्तो धौ भयो, बस्नु पर्यो। अनि बिहान कति धेरै कपडा धोएको थिएँ नि त, अनि त्यही लिन आएको। अनि साथीहरू मैले चाहिँ अघि के भनेको थिएँ भन्दा अब घर गएर म साथीहरूलाई रिङ लाइट खोलेर अनबक्सिङ गरेर देखाउँछु भनेको थिएँ नि त। र कस्तो अल्छी लाग्यो, अब देखाएपछि त राम्रोसँग देखाउनु पर्यो नि त, त्यो जोड्ने यता त्यता गर्ने गरेर। अनि त्यही भएर म चाहिँ अब रात पनि पर्न लाग्यो नि त, अब चाहिँ म त्यो भोलि चाहिँ अनबक्सिङ गरेर अनि त्यो जोड्ने कसरी, म जस्तै सुरुवाती साथीहरूको लागि जोड्ने कसरी यता त्यता म त्यसको प्राइसहरू म भोलि भनिदिन्छु साथीहरू। अनि आज चाहिँ रात नि पर्यो, अनि भिडियो पनि लामो हुने भयो, अनि मलाई कस्तो धौ भए जस्तो नि भयो, अनि सरी। अनि त्यही हो साथीहरू। अनि है कस्तो झन् त मलाई झन् माइक्रोफोन र त्यो माइक्रोफोन अनि त्यस पछाडि त्यही रिङ लाइटको लागि हो गएको विशेष। अनि एउटा चप्पल पनि लिन पर्ला, अनि त्यति, अनि अरू त्यही खासै केही थिएन, त्यति लिन पर्ला भनेर गएको चप्पल लिन। अनि बिसरेछ त दिमागले काम गरे भए त यति धेरै पसलमा खोजेको, यति धेरै पसलमा खोजेको नि साथीहरू, त्यहाँ गयो नि छैन, त्यहाँ गयो नि छैन, त्यहाँ गयो नि छैन, त्यहाँ गयो नि छैन। अनि त्यो के अरे माइक्रोफोन त एक ठाउँ सोधेँ, अनि कति 5000 हो कि 5500को, त्यो त पुरा त्यो ठुल्ठुलो मान्छेभन्दा प्रोफेसनल के अलि हुन्छ नि, इन्टरभ्यू लिने अरे, इन्टरभ्यू ल्याउने मान्छेले अब हुन त हामी जस्तोले नि चलाए नि हुन्थ्यो, अब त्यत्रो त्यत्रो पैसा कसले खर्च गर्छ हौ साथीहरू सुरुवाती चरणमा, त्यत्रो 5000 5500को त्यो माइक्रोफोन कसले चलाउन सक्छ सुरुवाती चरणमा। अनि त्यही पनि त्यस म त लिएन। अनि अरू ठाउँ अनि अर्को 2500 3000को त्यो पनि थियो थिएन चाहिँ। अनि त्यो चाहिँ मेरोमा हजुरकोमा हुन्न, यो चाहिँ हजुरलाई चाहिँ यही युज गर्न यो मात्रै मिल्छ, यो मात्रै युज हुन्छ हजुरको मोबाइलमा भनेर त्यो 5000 5500को देखाएको के। अनि त्यो अरू फेरि त्यो 2000 2500 कति कतिको थियो, ए म त लग्दैन यो यति महँगोको लग्न भन्दा त बरु त्यो के अरे एयरफोन एयरपोर्टहरूबाट पनि त काम चल्छ नि त साथीहरू। अनि त्यही पनि त्यही एयरपोर्ट एयरफोनहरूबाट काम चलाउनु पर्ला। अनि अलि पछि चाहिँ यता अलि पछि चाहिँ अरू ठाउँ खोज्दै बुझ्दै गर्नु पर्ला भनेर चाहिँ मैले त्यो माइक्रोफोन चाहिँ लिएन साथीहरू। अनि त्यही रिङ लाइट लिएँ। म त्यसको बारेमा चाहिँ भोलि हजुरहरूलाई विस्तृत रूपमा भन्नेछु अनि जोड्ने यता त्यता गरेर पनि देखाउनेछु। त्यही हो साथीहरू भन्दै अब चाहिँ म अब कपडा लगेर जानु पर्यो। कपडा पनि ठुल्ठुला पनि धोएको थिएँ, ठुल्ठुला त सुक्यो कि नै, अब नसुकेपछि तल उस गर्नु पर्ला। अनि ल साथीहरू, म चाहिँ अब कपडा सपडा लगेर जान्छु। अनि त्यही हो साथीहरू भन्दै आज चाहिँ म हजुरमा बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमा आउने नै छु भोलि नै। यदि हजुरलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि नयाँ साथीहरू जोडिनु भएको छ भने पनि प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि बाई बाई साथीहरू, लभ you, take care.